बाली नालीमा बाँदरको आतंक बढेपछि अर्घाखाँचीमा खुल्यो बाँदर धपाउने जागिर। बालेन शाह र रविमाथि नारायणकाजी श्रेष्ठको कडा प्रहार।
जत्था नेपाली समाजलाई यति घातक ढङ्गले राष्ट्रिय स्वाधीनताको सवालमा विभाजित गर्ने काम कहिल्यै भएको थिएन। अचम्मको कुरा के भएको छ भने सत्तारूढ पार्टीका सांसद र नेताहरू त्यस अभिव्यक्तिप्रति समर्थन गर्दै ताली ठोक्छन्।
केपी ओली विष्णु पौडेलदेखि चर्चित नेताहरूलाई अगाडि राखेर बालेन सरकारको विषयमा गज्रिए। चर्चित कथावाचिका राधिका दासी विरुद्ध सामाजिक सञ्जालमा चरित्र हत्या गरेको आरोपमा वेदिका केसी पक्राउ। बालेन सरकार अवैध र बर्बर भएको भन्दै केपी ओलीको आक्रोश। जेनजीहरूलाई दिए फेरि आतंककारीको संज्ञा, फेरि आन्दोलनमा उत्रिन एमाले कार्यकर्तालाई उस्काउँदै ओली। भदौ 24को घटनाप्रति ओलीको टिप्पणी, माओवादीले पनि नगरेको आपराधिक क्रियाकलाप जेनजी आन्दोलनमा भयो। चुनाव हारेर आत्तिएको र मातिएको छैन भन्छन् गगन थापा। गगन थापालाई प्रधानमन्त्री बनाउन अभियानमा छौँ, विश्वप्रकाश शर्माको भनाई। राप्रपालाई लाग्यो धक्का, राजेन्द्र लिङ्गदेन र कमल थापाको एकता अवैध भएको निर्वाचन आयोगको ठहर। भारतमा विद्यार्थी आन्दोलन झन्झन व्यापक हुँदै गएपछि अन्तत मध्यरातमा मोदीको सम्बोधन, विद्यार्थीहरूको माग पूरा गर्ने आश्वासन। सरकारसँगको वार्तापछि सोनाम वाङचुङले तोडे आफ्नो अनसन। केन्द्रीय मन्त्री जेपी नड्डा र डाक्टर जितेन्द्र सिंहको उपस्थितिमा आज बेलुका उनले अनसन तोडे। 15 महिनाको एक शिशुलाई मन्त्री सीता वादीले गराइन् मन्त्रालयमै लगेर आफैले स्तनपान। बालेन स्वर्णिम सवाल जवाब, पात्र भन्दा परिणाम चाहिने प्रधानमन्त्रीको भनाई। राजनीतिक दबावबाट नियुक्ति नगर्ने अर्थमन्त्रीको प्रतिबद्धता। बेजिङ जाँदैछन् रवि लामिछाने। उच्च सरकारी स्रोतका अनुसार अगस्तको दोस्रो साता उनीसहित 4 संसदीय रासपा प्रतिनिधिमण्डल बेजिङ जाने खबर आएको छ। त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवसको अवसरमा शिक्षा मन्त्री सुस्मित पोखरेल विरुद्ध युवाहरूको प्रदर्शन। नेपो बेबी मुर्दाबादको नारा लगाएपछि 5 जना युवा पक्राउ। मन्त्री विराजभक्त श्रेष्ठले राखे ऊर्जा क्षेत्रमा नयाँ कीर्तिमान, बिजुली बेचेर 29.5 अरब फाइदा। बालेन सरकारको कामप्रति राजेश हमाल असन्तुष्टि, यही शैलीमा देश चले प्रगति होइन दुर्गतिको अवस्थामा हुने तर्क। विश्वप्रकाश शर्माको भरपूर साथ गगन थापालाई। उनी भन्छन्, अहिले हामीले चयन गरेको सभापति गगन थापा र सिङ्गो टिम नयाँ ढङ्गले अगाडि बढ्दैछ। गगन थापा भन्छन्, काङ्ग्रेस भनेको भोट मात्र माग्ने पार्टी होइन, काङ्ग्रेस भनेको समाजलाई दुःख परेको बेलामा समाज बनाउँछु भनेर सङ्कल्प गरेको पार्टी हो। दर्शक महानुभावहरू नमस्कार। दिनभरका मुख्य समाचारहरूको सङ्गालो फटाफट खबरमा हार्दिक स्वागत छ। म विनोद श्रेष्ठ। सदाका दिनहरूमा चाहिँ आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचार, सूचना र तपाईहरूले थाहा पाउन पर्ने खबरहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। हाम्रो मेहनतको सम्मान स्वरूप यो भिडियोलाई एउटा लाइक र सेयर अवश्य गरिदिनुहोला। साथै तपाईँ हामीलाई देशभित्र वा देश बाहिर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला।